नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र पानीको अभाव यो तपाईँ हामी सबैले महसुस गरेको विषय हो। पानीको समस्या समाधान गर्नको लागि विभिन्न वैकल्पिक उपायहरू पनि गरिँदै आएको छ। इनार खन्नेदेखि पम्प जडान गर्नेसम्म नभएका पनि होइनन्। त्यति मात्रै नभई बर्खे पानीलाई सङ्कलन गर्ने प्रविधि पनि बिस्तारै बिस्तारै भित्रँदै गएको छ। यही प्रसङ्गमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बन्ने भवनहरूमा आकाशीय पानी सङ्कलन प्रविधिलाई पनि उपयुक्त रूपले प्रस्तुत गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। यसै विषयमा काठमाडौँ महानगरपालिकाले सरोकारवाला निकायहरूसँग छलफल समेत गरेको पनि छ। यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
पानीको अभाव काठमाडौँ सहरको मुख्य समस्या मध्येको एक हो। हुन त काठमाडौँ सहरमा पानीका स्रोतहरू थुप्रै देख्न पाइन्छ, तर विडम्बना ती स्रोतहरू जीवित भने छैनन्। पानी अभावको समस्या काठमाडौँमा मात्र होइन, नेपालमा मात्र पनि होइन, विश्वमै बढ्दैछ। पानीका स्रोत नासिँदैछन्। पानीको आवश्यकताको मात्रा दिनानुदिन बढ्दैछ। कतिपय समयमा भन्ने गरिन्छ, यदि अब विश्वमा तेस्रो विश्वयुद्ध हुन्छ भने त्यसको कारण पानी नै हुनेछ। यस किसिमका अभिव्यक्तिले पनि पानीको भविष्य र पानीको भविष्यले मानवको भविष्यमा पार्न सक्ने असरलाई आकलन गर्न सकिन्छ। काठमाडौँमा पानीको अवस्था सम्बन्धी एक अध्ययन अनुसार उपत्यकामा दैनिक 38 करोड लिटर पानीको माग छ, तर अत्याधिक वितरण हुँदा वर्षायाममा दैनिक 15 करोड लिटर पानी उपभोक्ताको धारामा पठाइन्छ। यसमा पनि चुहावट उपभोक्ताकै भागबाट काटिने हो, अर्थात् चुहिएको पानी 15 करोड लिटरबाट नै चुहिने हो। सुक्खायाममा भने उपत्यकामा 11 करोड लिटर पानी वितरण गरिन्छ। यो तथ्याङ्क हेर्दा उपत्यकामा दैनिक कम्तीमा 23 करोड लिटर र बढीमा 27 करोड लिटर पानीको अभाव छ। पानीको अभाव पूरा गर्न उपत्यकामा डिप बोरिङ तथा आसपासका जलाधार क्षेत्रमा संकलन गरिएको पानी बिक्री गरिन्छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको अनुमति लिएरै उपत्यकामा करिब 320वटा डिप ट्युबवेल सञ्चालन गरिएका छन्, जसमा 81वटा लिमिटेड आफैले सञ्चालन गरेको छ। यसबाहेक करिब 8 करोड लिटर पानी गैरकानूनी रूपमा जमिन मुनिबाट निकालिएको अनुमान गरिएको छ। पानीका स्रोतमाथिको मानवीय अतिक्रमण बढ्दैछ। उपत्यकामा भएका करिब 390वटा ढुङ्गेधारा मध्ये हाल 48वटा लोप भइसकेका छन्, जसमध्ये काठमाडौँ महानगर क्षेत्रमा मात्र 31वटा लोप भएका हुन्। बाँकी भएका धारामा पनि पानी आउँदैन। विज्ञहरूका अनुसार सहरमा भएका ढुङ्गे धाराहरूको संरक्षण मात्र पनि गर्न सकेको भए 3,50,000 लिटर दैनिक पानी उपलब्ध हुने थियो। जल उपयोगका क्षेत्रमा काम गर्ने विज्ञहरूको भनाइ छ, आजभन्दा 10 वर्ष पहिले काठमाडौँमा पानी अभावको अवस्था जस्तो थियो, अहिले त्यसैमा अझै वृद्धि भएको छ। एउटा ढुङ्गे धारा छ, त्यसलाई पनि घेरेर घर निर्माण गरिएको छ। पानीको मुहान त मासियो, तर विकल्पबारे कहिल्यै सोचिएन। मानिस बाँच्नका लागि नभई नहुने तत्व, जसरी रगत बिना मानव जीवनको सम्भावना छैन, त्यसरी नै पानी बिना पनि सम्भव छैन। पानीको काम शरीरलाई स्वस्थ राख्नु हो। शरीरलाई स्वस्थ राख्ने पानी आफैमा पनि स्वस्थ हुनुपर्छ, अन्यथा अस्वस्थ पानीले शरीर स्वस्थ राख्ने कुरै भएन। तर काठमाडौँका विभिन्न स्थानमा लिएका यी तस्बिरहरू हेरौँ त। के यस्तो पानी मानिसले घरेलु प्रयोजनमा ल्याउन उपयुक्त छ? यसरी संकलन गरिएको पानी कुनै शुद्धिकरण नगरी भान्सामा प्रयोग हुन्छ। त्यसैबाट थाहा हुन्छ अस्वस्थ पानीले कस्ता कस्ता रोगको प्रकोप निम्त्याउला। जनसङ्ख्या तीव्र अनुपातमा बढ्दैछ, तर पानीका स्रोतहरू मानवीय क्रियाकलापकै कारण मासिँदैछन्। स्रोत नै मासिएपछि पानीको अभाव हुनु स्वाभाविक हो। अधिकांश मानिसहरूलाई पानीको महत्व त थाहा छ, तर यसको व्यवस्थापन पक्षप्रति चासो र व्यवहारिकता अत्यन्त कम देखिन्छ। जहाँ पानी उपलब्ध छ त्यहाँ आवश्यकता भन्दा बढी पानी खर्च गरिरहेको पाइन्छ। पानीको पुनः प्रयोग नगर्नु, धाराहरू खुल्लै छोड्नु अर्थात् पानीको चुहावट नरोक्नुले पानीको व्यवस्थापनमा लापरवाही वा पानीको महत्वलाई व्यवहारिकतामा झल्काउन नखोज्नु जनाउँदछ। यसकारण पनि कहीँ पानी पर्याप्त छ त कतै हाहाकार। पानीको व्यवस्थापनमा लापरवाही अन्तर्गत मुख्य तत्व हो पानीको पुनः प्रयोग गर्न नचाहनु वा यसबारे चासो नदेखाउनु। जस्तै मानिसले आकाशको पानीलाई व्यवस्थापन गरी पुनः प्रयोग गर्नेतर्फ जागरुकता नदेखाउनु। आकाशे पानी संकलन, व्यवस्थापन र पुनः प्रयोग। खानेपानी विज्ञ अमात्यका अनुसार काठमाडौँमा देखिएको खानेपानी अभाव समस्या समाधानको मुख्य उपाय आकाशे पानी संकलन, व्यवस्थापन र पुनः प्रयोग गर्ने हो। तर मानिसहरूमा के भ्रम छ भने आकाशे पानीमा हानिकारक तत्व हुन्छ, यो पानी पिउनै हुँदैन। तर एक अध्ययन अनुसार काठमाडौँको आकाशबाट बर्सिने पानीमा कुनै हानिकारक तत्व छैन, तर धुलोको समस्याले केही अशुद्धता ल्याउँदछ। यसको समाधानका लागि शुद्धिकरणको सामान्य प्रणाली अवलम्बन गरे पुग्छ। आवश्यकता छ त केवल मानिसको दिमागमा आकाशे पानी शुद्ध हुँदैन भन्ने भ्रम हटाउनु खानेपानी विज्ञको भनाइ छ। काठमाडौँका भौतिक संरचना खानेपानी व्यवस्थापन मैत्री छैनन्। यस कुरालाई पुष्टि गर्छ यहाँ रहेका बाक्ला घरहरू, तर आकाशे पानी संकलनका लागि कतै नदेखिएका प्रविधिहरू। आवश्यकता यहाँ रहेका प्रत्येक घरमा आकाशे पानी संकलन र त्यसको प्रयोगका लागि आवश्यक प्रविधि रहनु हो, तर व्यवहारिकता त्यसभन्दा धेरै पर छ। काठमाडौँ सहरको माग र हालको अभ्यास चुम्बकका दुई ध्रुव जस्तै रहेका छन्। यहाँको जनसंख्याको माग पानीको स्रोत बढाउनु पर्ने कुरालाई औल्याउँछ भने भौतिक संरचनाले पानीका मुहान वा स्रोत मास्ने कुरालाई प्रोत्साहन गर्छ। यस समस्याको निराकरण गर्दै अघि बढ्नु अहिलेका स्थानीय सरकारले प्रमुख विषय बनाउनु आवश्यक देखिन्छ। यस पक्षतर्फ काठमाडौँ उपत्यकाको केन्द्र मात्र नभई संघीय मुलुकको केन्द्रीय राजधानीमा अवस्थित काठमाडौँ महानगरपालिकाको ध्यान कतिको छ, त्यसलाई निहाल्नु पनि जरुरी छ। हाल काठमाडौँ महानगरले घरमा आकाशे पानी संकलन गर्ने प्रणाली जडान गर्ने घरधनीलाई नक्सा शुल्कमा 10% छुट दिएको छ। तर यो कुरा परामर्शदाताले घरधनीलाई बुझाउन नसकेका हुन् या महानगरपालिकाले पर्याप्त सचेतना जगाउन नसकेको हो। हालसम्म कुनै पनि घरधनीले यो प्रविधि जडानका लागि नक्सामा उल्लेख गर्नुभएको छैन। आकाशे पानी संकलन र प्रयोग मैत्री सहर निर्माणको नीति अवलम्बन गर्नु काठमाडौँ महानगरका लागि आवश्यक देखिन्छ। खानेपानी विज्ञहरूका अनुसार यसमा मुख्य जिम्मेवार मध्येका एक नक्सा डिजाइनर पनि हुन्।
अझै पनि पानीको सर्टेज भइराखेको छ। त्यसले गर्दाखेरि एउटा काठमाडौँ महानगरपालिकाको यो नीतिमा पनि पास भइसकेको कुरा छ पहिला पनि कि यो रेन वाटर हार्भेस्टिङलाई अलिकति प्रमोट गर्नु पर्यो। त्यसको लागि चाहिँ अब सबभन्दा राम्रो चाहिँ अब यो विषयवस्तुमा प्रवेश गर्नुको लागि चाहिँ घरधनी र डिजाइनर हाम्रो प्राविधिक साथीहरूलाई चाहिँ बोलाएर यो विषयमा अलिकति उहाँहरूलाई इनिसिएटरको रूपमा अलिकति उहाँहरूलाई चाहिँ यो विषयवस्तुको ज्ञान गराइदियो भने चाहिँ उहाँहरूले आफ्नो क्लाइन्टहरू जो आउनुहुन्छ डिजाइन गराउन आफ्नो भवनको, त्यसमा चाहिँ उहाँहरूले अलिकति उहाँहरूलाई इनिसिएट गरिदिनु भयो भने चाहिँ अलिकति उनीहरूलाई प्रोत्साहन अलिकति हुन्थ्यो कि।
उहाँहरूका अनुसार सामाजिक उत्तरदायित्व अन्तर्गतका कामप्रति पनि केही चासो देखाउनु इन्जिनियरहरूको कर्तव्य हो। इन्जिनियरहरूलाई कर्तव्य बोध गराउने कार्य काठमाडौँ महानगरले गर्नु आवश्यक देखिन्छ। त्यसतर्फ महानगरले केही कदम भने चालेको देखिन्छ। यसले इन्जिनियरहरू र घरधनीहरूलाई आकाशे पानी संकलन र प्रयोगका लागि प्रविधि जडान गर्ने काममा सचेत बनाउन पछिल्लो समय अभिमुखीकरण कार्यक्रमको आयोजना समेत गरिएको थियो, जसमा काठमाडौँ महानगरले नक्सा पास नीतिमा सुधार ल्याउनु पर्ने नीतिगत पक्ष र नक्सा डिजाइनरले खेल्नुपर्ने भूमिकाका विषय मुख्य रूपमा उठाएको थियो।
आगामी नक्साहरू डिजाइन गर्दा खास गरी हाम्रो परामर्शदाताज्यूहरूले त्यो कुरालाई पनि फोकस गर्नु नै हुनेछ। र अहिले अब सबैको अब नयाँ नयाँ टेक्नोलोजीको रूपमा चाहिँ भित्र केही अरू पनि केही छन् यस्ता चिजहरू भने not only rain water harvesting, अरू घरको अरू अन्य प्रयोजनको जुन पानीहरू हुन्छ नि, बाथरुम प्रयोग गर्दा या भान्सामा प्रयोग गर्दाखेरिको त्यो पानी पनि कुनै ठाउँमा सङ्कलन गरेर वा त्यसलाई फिल्टर गर्ने या चाहिँ त्यसलाई करेसाबारीमा युज गर्ने खालको चाहिँ त्यो पनि एउटा चाहिँ टेक्निक छ जस्तो सकिन्छ कि जस्तो लाग्छ चाहिँ। खास गरी अब त्यसलाई प्युरिफाई फिल्टर गर्नलाई अब अझै राम्रो टेक्नोलोजी या कस्टिङ पर्छ भने त्यो करेसाबारीमा चाहिँ हुन्छ युज गर्न भन्ने मैले सुनेको छु। त्यसले गर्दाखेरि यो एउटा सन्देशमूलक कार्यक्रम हो, हामी सबैलाई थाहा भएकै कुरा हो।
पानी पोखरीबाट पानी संकलन गर्ने, राजकुलोबाट लगेर पानी वितरण गर्ने कार्य त काठमाडौँमा बढेको बस्तीले इतिहासमा परिणत गरिसक्यो। अब यसको विकल्प आकाशे पानी संकलन र प्रयोग हुन सक्छ। आकाशे पानी संकलन र प्रयोगका लागि विभिन्न उपयुक्त प्रविधि छन्, जसले आकाशको पानीलाई शुद्धिकरण गरी पिउन योग्य बनाउँछ। विकसित प्रविधिको लाभ लिँदै पानीको संरक्षण र अभावको समस्या समाधानतर्फ ध्यान दिनु सबै नागरिकको दायित्व हो। पानीको भविष्य सुन्दर बनाउँदै मानव जीवन बचाउनु आजको आवश्यकता देखिन्छ।
दर्शकवृन्द, पानीको समस्या समाधान गर्नका लागि गरिएका प्रयास र सरोकारवालाहरूको भनाइ समेतलाई राख्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।